In association with Bodhi बचत तथा ऋण सहकारी संस्था लिमिटेड, उन्नतिका लागि शान्ति, समृद्धिका लागि बोधि।
KNK International College, New Baneshwar, Kathmandu.
नमस्कार, बोधि समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारहरूबाट। नेपाल भ्रमणमा रहनुभएका म्यानमारका विख्यात बुद्ध धर्मगुरु श्रद्धेय सीतागु सयाडोद्वारा विश्वशान्ति विहारको अवलोकन। सयाडोद्वारा श्रद्धेय भिक्षु ज्ञानपूर्णिक महास्थविरको प्रतिमा अनावरण। आगामी बुद्ध जयन्तीको तयारीबारे लुम्बिनी विकास कोषको सक्रियता बढ्दै पर्यटकको अतिथि सत्कार र आवास व्यवस्थापनबारे उपसमितिको बैठकमा छलफल। आगामी बुद्ध जयन्तीको तयारी काठमाडौँमा पनि सुरु। बुद्ध जयन्तीलाई भव्य बनाउन स्वयम्भू महाचैत्यका पुजारीहरू तयारीमा जुट्दै। बुद्ध मूर्ति स्थापनापछि सन्धिखर्कको शान्ति बगैँचामा धार्मिक पर्यटकको आगमन बढ्यो। लुम्बिनीमा आएका पर्यटकलाई सुपा देउराली हुँदै सन्धिखर्कसम्म तान्ने योजना। र म्यानमारमा बौद्ध धर्म विस्तारमा नेपालीहरूको भूमिका उच्च। नेपाल भाषीको बाक्लो बस्ती रहेको मोगोक शान्तिको सन्देश दिन सफल। अब समाचार विस्तारमा। नेपाल भ्रमणमा रहनुभएका म्यानमारका विख्यात बुद्ध धर्मगुरु श्रद्धेय डाक्टर असिन याणीसरा सीतागु सयाडो विभिन्न कार्यक्रममा व्यस्त हुनुहुन्छ। यस कार्यक्रममा उहाँले काठमाडौँको विश्व शान्ति विहारको अवलोकन भ्रमण गर्नुभयो। अवलोकन भ्रमणबारे एक रिपोर्ट।
नेपाल भ्रमणमा रहनुभएका म्यानमारका श्रद्धेय डाक्टर असिन न्यानिसरा सीतागु सयाडोले आइतबार काठमाडौँको विश्व शान्ति विहारको अवलोकन भ्रमण गर्नुभएको छ। सयाडो विहार पुग्नुहुँदा विहारका पदाधिकारीहरूले हार्दिकतायुक्त स्वागत गर्नुभएको थियो। भ्रमणका क्रममा उहाँले थेरवाद बुद्ध धर्मको विस्तारबारे जानकारी लिनुभयो। थेरवाद बौद्ध विश्वविद्यालय अन्तर्राष्ट्रिय संगठनका अध्यक्ष समेत रहनुभएका उहाँले नेपालमा थेरवाद बुद्ध धर्मको अवस्था र विस्तारको क्रम बारेमा जानकारी लिनुभएको हो। सयाडो नेपालको थेरवाद बुद्ध एकाडेमीको संरक्षक पनि हुनुहुन्छ। त्यति मात्र नभई उहाँ विश्वमा नै थेरवाद बुद्ध धर्मको उहाँ एक कुशल प्रचारक र विस्तारक हुनुहुन्छ। विश्व शान्ति विहारमा अवलोकन भ्रमण गर्ने क्रममा उहाँले बिहारमा प्रतिस्थापन गरिएको नेपालका सातौं संघनायक भिक्षु ज्ञान पूर्णिक महास्थविरको प्रतिमा अनावरण गर्नुभयो। प्रतिमा अनावरणसँगै बिहारमा उहाँले भिक्षु ज्ञानपूर्णिक महास्थविरको बारेमा संक्षिप्त जानकारी गराइएको थियो। अवलोकन भ्रमणको क्रममा श्रद्धेय सयाडोलाई बिहारका तर्फबाट संघनायक भिक्षु ज्ञानपूर्णिक स्मृति ग्रन्थ प्रदान गरिएको थियो। साथै उहाँले बुद्ध मूर्ति उपहार प्रदान गरिएको थियो। म्यानमारबाट प्राप्त भएका विभिन्न उपहार र पदक बारेमा श्रद्धेय भिक्षु निग्रोधले श्रद्धेय सयाडोलाई जानकारी गराउनु भएको थियो।
And this is some collection shadow honored by Myanmar, Thailand, and the PhD and these things.
बिहारमा राखिएका म्यानमारबाट उपहार स्वरूप प्राप्त भगवान बुद्धका विभिन्न प्रतिमा, सम्मानपत्र तथा नेपालीहरूले म्यानमारमा अध्ययन गर्दा पाएका प्रमाणपत्र तथा सम्मानपत्रहरूलाई श्रद्धेय सयाडोले चाखपूर्वक अवलोकन गरी जानकारी लिनुभएको थियो। त्यस क्रममा उहाँलाई नेपालमा थेरवाद बुद्ध धर्म विस्तारमा सक्रिय रहेका विभिन्न सङ्घ संस्थाको बारेमा पनि जानकारी गराइएको थियो। बिहारमा राखिएका भिक्षु ज्ञानपूर्णिक महास्थविरद्वारा परिभोग्य वस्तुबारे पनि उहाँले अवलोकन गर्नुभएको थियो।
श्रद्धेय सीतागु सयाडोले विश्व शान्ति विहारको भ्रमण गर्नुहुँदा कानून मन्त्री गोविन्द बन्दी पनि साथमा हुनुहुन्थ्यो। क्यामेरामा ध्रुव थापाको सहयोगमा न्युज डेस्क, बोधि टेलिभिजन।
आगामी बुद्ध जयन्ती तयारीबारे लुम्बिनी विकास कोष अन्तर्गतको विभिन्न उपसमितिहरूको तयारी बैठक बस्न थालेको छ। कोषले बुद्ध जयन्ती राष्ट्रिय पर्वको रूपमा 3 दिनसम्म मनाउने घोषणा गरेसँगै उपसमितिहरूको तयारी बैठक बस्न थालेको हो। यस क्रममा आइतबार अतिथि सत्कार तथा आवास व्यवस्थापन उपसमितिको तयारी बैठक बसेको हो। कोषका बोर्ड सदस्य नेत्रबहादुर शाहीको संयोजकत्वमा आवास व्यवस्थापन उपसमिति गठन गरिएको छ। कोषका सदस्य सचिव सानुराजा शाक्यको अध्यक्षतामा बसेको बैठकमा कोषका पदाधिकारी तथा स्थानीय होटल व्यवसायी र अन्य सरोकारवालाको सहभागिता रहेको थियो। बैठकमा बुद्ध जयन्तीलाई राष्ट्रिय पर्वको रूपमा मनाउँदा लुम्बिनी घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई खान बस्न पुग्ने गरी राम्रो व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा छलफल केन्द्रित भएको थियो। लुम्बिनीमा आन्तरिक तथा बाह्य पर्यटकको बसाइलाई कसरी लम्ब्याउन सकिन्छ भन्ने विषयमा पनि छलफल भएको थियो। उपसमितिले पर्यटकको गुनासो नआउने गरी सत्कार र आवासको व्यवस्थापन मिलाउने प्रतिबद्धता जनाएको छ। आगामी बुद्ध जयन्तीलाई भव्य रूपमा कसरी मनाउने भन्ने तयारी सुरु भएको छ। लुम्बिनी विकास कोषले 3 दिनसम्म बुद्ध जयन्ती मनाउने निर्णय गरेपछि सरोकारवालाहरू तयारीमा लागेको हुन्। बुद्ध जयन्तीलाई भव्य मनाउने तयारीमा काठमाडौँ स्थित स्वयम्भू महाचैत्यका पुजारीहरू पनि लागि परेका छन्। एक रिपोर्ट।
विश्व समुदायमा सबैभन्दा प्रिय र पूज्य नाम हो भगवान गौतम बुद्ध। विश्व शान्तिका प्रवर्तक भगवान बुद्धलाई विश्वका मानिसहरूले श्रद्धापूर्वक सम्झने र सम्मान प्रकट गर्दछन्। सबैको श्रद्धेय बन्न सफल भगवान बुद्धको जन्म जयन्ती प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाको दिन मनाउने गरिन्छ। यसपटक आगामी जेठ 2 गते बुद्ध जयन्ती परेको छ। भगवान गौतम बुद्धको जन्म बुद्धत्व प्राप्तिका साथै उहाँको महापरिनिर्वाण अर्थात् देहावसान भएको दिनका रूपमा बुद्ध जयन्तीलाई स्मरण गर्ने गरिन्छ। विश्वलाई महाज्ञान उपदेश दिने विश्व शान्तिका महानायक उहाँको जन्म जयन्ती आउन 3 साता बाँकी रहेको छ। उहाँको जन्म जयन्ती विश्वभर मनाउने प्रचलन रहेको छ। त्यस्तै नेपालमा पनि बुद्ध जयन्ती मनाउन विभिन्न बौद्ध विहार, चैत्य लगायतका स्थलमा तयारी थालिएको छ। यस्ता अनेकौं कालजयी सन्देशका वाहक भगवान गौतम बुद्धको 2566औं जयन्ती शान्तिको कामना गर्दै देशभर राष्ट्रिय पर्वको रूपमा मनाउने गरिन्छ। यसै अवसरमा स्वयम्भूका पुजारीहरूले पनि तयारी थालेका छन्। कोरोना महामारीका कारण गत 2 वर्ष मनाउन नपाएको कारण यो वर्ष भने भव्य रूपमा मनाउने पुजारीहरू बताउनुहुन्छ।
यो कोरोनाले गर्दाखेरि 2 वर्ष ग्याप भएर त्यस्तो हाम्रो यो अब बुद्ध जयन्ती त्यति केही भएन। अब यो वर्ष यो अब आउने चाहिँ नि बुद्ध जयन्तीमा हामीले चाहिँ अब अलि राम्रै अलि हुन्छ नि अलि भव्य हिसाबले गरौँ भनेर अब यहाँ स्ट्याचुहरू हुन्छ, फोटोहरू हुन्छ, त्यो के गर्दाखेरि राम्रो हुन्छ त्यो गरेर हामी राख्ने विचार गरेका छौँ। प्लस अनि हाम्रो यहाँ बुद्ध जयन्तीको दिनमा चाहिँ नि स्पेसल चाहिँ हाम्रो यो प्रसाद भनेर चाहिँ हामीले खिर खुवाउने त्यो गरिरहेको छौँ।
अब 2 वर्ष चाहिँ अब बुद्ध जयन्तीको त्यो पावन दिनमा त्यो हाम्रो सबै धर्मावलम्बीहरूले मनाउन पाएनौँ कोभिडले कारणले गर्दाखेरि। अझ यसपालि चाहिँ त्यो अब भएन। अब चाहिँ यसपालि चाहिँ अब पोहोरको त्यो हामीले 3-4 वर्ष अगाडि जसरी हामीले मनाएका थियौँ भव्य सभ्य र भव्य तरिकाले, अब त्यसै गरी हामीले यसपालि पनि मनाउने प्रोग्राम हाम्रो छ। अब प्रोग्रामहरू झमझम यो बुनाहरू बन्नै छन्।
स्वयम्भू बौद्ध लगायत स्थलमा विगत वर्षमा विविध कार्यक्रम आयोजना गरी बुद्ध जयन्ती मनाउने परम्परा नै रहेको थियो। तर 2 वर्ष कोरोना भाइरस संक्रमणले गर्दा यस क्षेत्रमा बुद्ध जयन्ती मनाउन पाइएको थिएन। यो वर्ष हर्ष उल्लासका साथ मनाउने कतिपयको योजना छ।
म चाहिँ अब त्यही हो, राम्रो बाटो हिँड्ने हो होइन, त्यसरी नै भनौँ न। म चाहिँ अब बुद्ध जयन्तीमा चाहिँ बौद्ध गएर चाहिँ कुराहरू गर्ने गर्छु, त्यही हो।
बुद्ध जयन्तीमा तपाईँको अब यहाँ चाहिँ नि चहल पहलको लागि चाहिँ नि यो मतलब चाहिँ ठाउँ ठाउँमा हैन अब यस्तो ध्वजाहरू राखेर हैन अनि पूजा गरेर तपाईँको चाहिँ नि भन्नुपर्दाखेरि चाहिँ नि खुसी साथै मनाउने हैन रमाइलो गर्ने त्यो इच्छा छ।
भगवान बुद्धले विश्वलाई शान्तिको मार्गमा हिँड्न प्रेरित गर्नुभयो। त्यसैले आज उहाँ जीवित नहुँदा पनि उहाँको दर्शन र उपदेश सबैको लागि मार्गदर्शन बनिरहेको छ।
उहाँले दिनुभएको उपदेश अहिले बुद्ध दर्शन र बुद्ध शिक्षाको रूपमा विश्वभर फैलिएको छ। यति महान व्यक्तित्वको जयन्ती मनाउन बिहार, गुम्बा र लुम्बिनी कोष त लागि नै रहेको छ। बुद्ध जयन्तीलाई राष्ट्रिय पर्वका रूपमा मनाउने सरकारको तयारी के छ, प्रश्न गर्ने बेला आएको छ। क्यामेरामा मनोज शाहीका साथमा लीलामाया ठटाल, बाेधि टेलिभिजन, काठमाडौँ।
हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको श्रीगढ स्थित धर्मकीर्ति विहारमा श्रद्धेय मेत्तावती गुरुमाद्वारा जातक अठक कथा अन्तर्गत नलपात जातकबारे धर्मदेशना दिनुभएको छ। चौलागा अष्टमीको अवसरमा बिहारमा आयोजित एक कार्यक्रमका बीच गुरुमाले धर्मदेशना दिनुभएको हो। कार्यक्रममा शील प्रदान, बुद्ध पूजा र त्रिरत्न वन्दना गरिएको थियो।
खंका च्वने फयेमा मिथ्या दृष्टि पेनेगो संगत मल्लेमा।
कार्यक्रममा विभिन्न स्थानबाट आउनुभएका उपासक उपासिकाको उल्लेख्य उपस्थिति रहेको थियो। नियमित हुँदै आएको यस कार्यक्रममा कोरोना संक्रमण दरमा कमी आएसँगै सहभागीहरूको उपस्थिति बढ्दै गएको छ। अर्घाखाँचीको सन्धिखर्क स्थित शान्ति बगैँचामा भगवान गौतम बुद्धको मूर्ति स्थापना गरिएपछि धार्मिक पर्यटकको आवागमन वृद्धि भएको छ। मूर्ति स्थापनापछि शान्ति बगैँचा नाम जस्तै शान्त रहन पुगेको स्थानीयहरू बताउँछन्। पर्यटकको आकर्षण र शान्तिको सन्देश फैलाउने उद्देश्यले बगैँचालाई आधुनिक र व्यवस्थित बनाउने अभियानमा नगरपालिका र स्थानीय जुटिरहेका छन्। मूर्ति स्थापनापछि बगैँचा अवलोकन गर्नेहरूको संख्या दिन प्रतिदिन बढ्दैछ। लुम्बिनीमा आएका पर्यटकलाई सुपा देउराली हुँदै सन्धिखर्कमा ल्याउने उद्देश्यका साथ शान्ति बगैँचामा भगवान गौतम बुद्धको मूर्ति राखिएको हो। मानसिक शान्ति खोज्नेहरूका लागि पनि अनुकूल रहेको यस ठाउँमा दैनिक 500 मानिसले अवलोकन गर्ने गरेका छन्। काठमाडौँको चन्द्रागिरी नगरपालिकामा स्थानीय दाताहरूको सहयोगमा बुद्ध विहार र बौद्ध विद्यालय भवन निर्माण सम्पन्न भएको छ। आफ्नै ठाउँमा आफूहरूकै सहयोगमा विहार र विद्यालय भवन निर्माण कार्य सफल भएकोमा दाताहरू खुसी देखिएका छन्। स्थानीय दाताहरूले दिएको 2 रोपनी बढी जमिनमा विहार र विद्यालय भवन निर्माण भएको हो। भिक्षुहरूलाई पढाउने र सेवा गर्ने उद्देश्यले भवन निर्माणको लागि जग्गा उपलब्ध गराएको जग्गादाता मध्येका एक त्रिरत्न महर्जन बताउनुहुन्छ।
मेरो पनि इच्छा पहिलेदेखि स्कुल खोल्ने इच्छा थियो, तर उहाँको कुरा सुनिसकेपछि त स्कुल त स्कुल, महा स्कुल, जुन स्कुलमा शुद्ध सिधा मार्गगामी, शुद्ध मार्गगामी जसले अनन्त ध्वज लगाएको छ, त्यस्तो भिक्षुहरूलाई पढाउने सेवा गर्ने ठाउँको उपाय उहाँले बताइदिनु भएपछि मलाई साह्रै नै खुसी लाग्यो। त्यसमा एकै पटकमा ल हुन्छ भन्दैछु।
आठौं सङ्घनायक भिक्षु बोधिसेन महास्थविरले विहार र बौद्ध विद्यालय भिक्षुहरूको मात्र नभई समस्त नेपालीहरूको र मानव जातिकै लागि भएको बताउनुभयो।
किपुचा स्थानमा यही पछिको बुद्ध विहार र परिवेण खोल्यो। यो कसको लागि प्रश्न आयो? यो कसको लागि? पियदशीको लागि होइन, हामी भिक्षुको लागि होइन। यो कसको लागि? समस्त नेपालवासीको लागि नै हो। बुद्ध धर्म प्रचार गर्नु भनेको नि समस्त प्राणीको हित होस्, समस्त प्राणीहरूको दुःखबाट मुक्त होस्।
यही पछिको बुद्धिस्ट फाउन्डेसनका संस्थापक एवं प्रमुख श्रद्धेय पियदशीले बुद्ध धर्मको मर्म शिक्षा मार्फत दिने उद्देश्यले विद्यालय सञ्चालन गर्ने जमर्को गरेको बताउनुभयो।
नेपालमा जुन किसिमको बुद्ध धर्मलाई जुन मान्छेहरूले नबुझिरहेको अवस्थामा र अहिलेको सन्दर्भमा बुद्ध धर्म एकदमै आवश्यकता रहेको हुनाले र त्यो बुद्ध धर्मको मर्म जुन हामीले शिक्षा मार्फत दिने भएको हुनाले त्यो शिक्षालाई नै आत्मसात गरेर हामीले यो विद्यालय सुरु गर्ने जमर्को गरेका हौँ।
नवनिर्मित विहार र विद्यालय भवनको शनिबार आठौं संघनायक श्रद्धेय भिक्षु बोधिसेन महास्थविरले उद्घाटन गर्नुभएको थियो। उक्त दुई भवनको निर्माणपछि बुद्ध धर्म विस्तार र नेपालमै उत्कृष्ट बुद्ध शिक्षा अध्ययन अध्यापनको लागि सहज हुने विश्वास गरिएको छ। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना संक्रमण दरमा कमी आएसँगै बुढा नीलकण्ठ नगरपालिकामा रहेको जामछेन विजया चैत्यमा धार्मिक पर्यटकको चहल पहल बढेको छ। शिवपुरी राष्ट्रिय निकुञ्जको काखमा निर्मित यो चैत्य गुरु चोग्ये ट्रुजेन रिन्पोछेको पुण्य स्मृतिमा निर्माण गरिएको हो। यस चैत्यमा दैनिक नित्य कर्महरू हुने गरेका छन्। चैत्यमा हुने पूजा, ध्यान र दीप प्रज्वलनमा स्थानीयहरूको साथै बाह्य धार्मिक पर्यटकहरूको पनि सहभागिता रहने गरेको छ। चैत्यमा बुद्ध जयन्तीको अवसरमा विशेष पूजा गर्ने तयारी रहेको चैत्य विकास तथा संरक्षण समितिले जानकारी दिएको छ। त्यसका लागि चैत्य र वरपरको सरसफाई तथा रङरोगनको काम अघि बढाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बौद्ध धर्मावलम्बीहरूको बाहुल्यता रहेको म्यानमारमा सन् 1885देखि नेपालीहरू पनि काम तथा बसोबासका लागि पुग्ने गरेका थिए। त्यहाँ बौद्ध धर्म विस्तारमा नेपालीहरूको नै मुख्य भूमिका रहेको पाइन्छ। बर्माको मोगोकलाई त अझै पनि सानो नेपाल भनेर चिनिन्छ। त्यहाँ प्रशस्तै नेपाली भाषीहरू रहेका छन्। एक रिपोर्ट।
बर्मा गयो कर्मसँगै यो उखानले पनि म्यानमार र नेपालको सम्बन्ध उजागर गर्दछ। म्यानमारमा नेपालीको आवागमन धेरै पहिलेदेखि नै हुने गरेको संकेत पनि यो उखानले दिएको छ। यहाँ रहेको पहाडी उपत्यका मोगोकलाई बर्माको सानो नेपाल भनेर पनि चिनिन्छ। मोगोकमा सन् 1885 देखि नै नेपालीहरूको बसोबास सुरु भएको पाइन्छ। सन् 1942को दोस्रो विश्वयुद्धका जापान विरुद्ध लड्न धेरै गोर्खा सैनिक म्यानमार पुगेका थिए। भारतको सिलगढी, मणिपुर, इम्फाल हुँदै स्थलमार्ग मार्फत नेपालीहरू म्यानमार प्रवेश गर्ने गर्दथे। म्यानमारी सरकारले नेपाली भाषीलाई आफ्नो देशको जनजाति जातिकै अधिकार दिएको पाइन्छ। 1,66,000 जनसङ्ख्या रहेको मोगोकमा 20,000 भन्दा बढी नेपाली भाषी रहेका छन्। यहाँ बस्ने नेपाली भाषीले आफ्नो परम्परा र संस्कृतिलाई जीवितै राखेका छन्। मोगोकका अधिकांश नेपालीहरू खेती किसान र रुबीको व्यापार गर्छन्। देशमा बौद्ध धर्म प्रवर्धनमा पनि मोगोकको भूमिका उच्च छ। नेपाली भाषीकै बाहुल्यता रहेकोले मोगोकलाई शान्ति क्षेत्रको रूपमा पनि चिनिन्छ। देशमा सैनिक शासन लागू भएर विभिन्न स्थानमा हिंसात्मक गतिविधि हुँदा मोगोकले भने शान्तिको सन्देश दिइ नै रहेको थियो। यहाँ रहेका विभिन्न बौद्ध धर्मसँग सम्बन्धित सङ्घ संस्थाहरूले शान्तिको पहल गर्न राज्यलाई दबाब दिने गरेका थिए। जहाँ नेपाली त्यहाँ शान्ति भन्ने सन्देश नेपाली भाषीले म्यानमारमा दिएका छन्। News desk, Bodhi television.
समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। नेपाल भ्रमणमा रहनुभएका म्यानमारका विख्यात बुद्ध धर्मगुरु श्रद्धेय सीतागु सयाडोद्वारा विश्वशान्ति विहारको अवलोकन। सयाडोद्वारा श्रद्धेय भिक्षु ज्ञानपोटिक महास्थविरको प्रतिमा अनावरण। आगामी बुद्ध जयन्तीको तयारीबारे लुम्बिनी विकास कोषको सक्रियता बढ्दै पर्यटकको अतिथि सत्कार र आवास व्यवस्थापनबारे उपसमितिको बैठकमा छलफल। आगामी बुद्ध जयन्तीको तयारी काठमाडौँमा पनि सुरु। बुद्ध जयन्तीलाई भव्य बनाउन स्वयम्भू महाचैत्यका पुजारीहरू तयारीमा जुट्दै। बुद्ध मूर्ति स्थापनापछि सन्धिखर्कको शान्ति बगैँचामा धार्मिक पर्यटकको आगमन बढ्यो। लुम्बिनीमा आएका पर्यटकलाई सुपा देउराली हुँदै सन्धिखर्कसम्म तान्ने योजना। र म्यानमारमा बौद्ध धर्म विस्तारमा नेपालीहरूको भूमिका उच्च।
नेपाल भाषीको बाक्लो बस्ती रहेको मोगोको शान्तिको सन्देश दिन सफल। समाचार अहिलेलाई सकियो। बोधि टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv, YouTube र फेसबुकका साथै मोबाइलमा बोधि टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधि टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम।